भिडियो बनाइदिइहाल त हुन्छ।
होइन कि होइन होइन।
बिस्कुट खान्छु, रोटी के के जाति खान्छु।
र यो रानी चाहिँ सक्सेस भयो यसबाट बनाएको रानी, र यहाँ देखिराख्नु भएको छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म मौरी पनि निरीक्षण गर्नेछु र सँगसँगै म पहिला चाहिँ यता हाम्रो एकजना कर्णवीर भाइ आएको रहेछ, मेरै टिकटक एकाउन्टबाट एकदमै भाइरल भएको थियो र आज चाहिँ त्यही भाइसँग यसो भेटघाट गर्नको लागि म जाँदैछु। दर्शकबिन, अहिले चाहिँ म यहाँ आइपुगेको छु र हाम्रो कर्णवीर भाइ कता गए? ए कर्णवीर, ए पुए कर्णवीर कता गए?
हो त्यही त, खालि भिडियो बनाउँछस्। अब बन्डा खान्छ मान्छे, छोराछोरी बनाएर हिँड्ने गराइसके, खालि भिडियो बनाइदिइहाल त हुन्छ।
होइन कि होइन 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 होइन।
दाइ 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 बिग फ्यान दाइ, दाइ बिग फ्यान दाइ, दाइ बिग फ्यान दाइ, दाइ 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 फ्यान, बिग फ्यान दाइ, दाइ अस्ति आएको दाइ, दाइ दाइ।
ओहो, बिग फ्यान हो तेरिका। अनि कहिले आएको? कहिले आएको? हो र अस्ति आएको हो। तिमीले गीत गाउँछ भन्छ, ए फेरि यस्तो नढकिल न मलाई। ल एउटा गीत गाऊँ है तिमीले है, हुन्छ कि नै?
हो मलाई गीत आउँछ, हजुरले सिकाउनु है त पहिला।
हुन्छ कि नै? फाइनल्ली हाम्रो कर्णवीर भाइलाई भेटिसकेको छु र दर्शकबिन उसले चाहिँ एकदमै मिठो गीत गाउँछ। ल एउटा गीत गाइदिउ नि त ल है।
नै गाए पर हजुरको हार्मोनियममा गाउँछु नै भने गाउनु नै
हार्मोनियम बिग्रेछ कि बाबु? हार्मोनियम बिग्रेछ, यतिकै गाऊ है।
नै
अहिले चाहिँ हामी यता हाम्रो घर जाँदैछौँ र उसले चाहिँ हार्मोनियममा मात्रै गीत गाउँछ भन्ने कुरो भयो, त्यही भएर चाहिँ मैले उसलाई हार्मोनियम निकालेर देखाइदिनेछु। फाइनल्ली अहिले चाहिँ मैले हार्मोनियम निकालिसकेको छु। धेरै वर्ष भयो यो नचलाएको, बज्छ कि बज्दैन त्यो चाहिँ थाहा छैन है मलाई। ओहो, सबै घुरोहरू परेको रहेछ र धेरै समय भयो यो नचलाएको, त्यस हुनाले चाहिँ अवस्था नाजुक रहेछ। ओहो
मेन चिज।
ओहो, पुरै दुसी परेको रहेछ, यो जहाँसम्म बज्दैन होला। र मैले चेक गर्न लगाइरहेको छु। ल बज्दैन हार्मोनियम त, बज्दै नबज्ने रहेछ। कहाँबाट हावा गयो? बज्दै बज्दैन है, यो बिग्रिसकेको रहेछ, त्यस हुनाले यो हार्मोनियम नबज्ने भयो। नबजे पनि केही छैन, हाम्रो कर्णवीर भाइले गीत गाइहाल्छ। सुरुमा चाहिँ मैले हार्मोनियम बजाउने, उसले चाहिँ गाउने भन्ने कुरो थियो, तर पनि यो हार्मोनियम बिग्रिएको कारणले उसले त्यत्तिकै गाउनेछ। र हाम्रो कर्णवीर भाइ एकदम तयारी अवस्थामा बसेको छ र यहाँ देखिसक्नु भएको छ हाम्रो कर्णवीर भाइ चाहिँ गीत गाउनको लागि एकदमै तयारी अवस्थामा छ। ल 1 2 3 गो। ल
छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आज को यो गोदौली साझ, फर्किआए तिम्रै माझ, तिम्रै नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आए सबै काम काज, मेरो मन चोरी भए तिम्रो मन पिन्जरा, सुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, थामिसकेको मन तिमीले गर्दा धड्कियो, हिउँदो महिनामा साउन वर्ष बसियो, शब्द।
र ऊ चाहिँ मजाले हाँसिरहेको छ र
यो कट गर्नु। गयो ल गाउनु त एउटा गीत गाइदिनु। गयो एउटा गीत गाउनु त
म जान्दैन, पैसा लिएर पहिला
पहिला काम अनि बल्ल धाम।
पैसा दिए पो
पैसा देऊ अरे, पैसा दियो भने बल्ल गाउनुहुन्छ।
त्यो पैसाको के गर्नुहुन्छ?
मैले के खान्छु?
के खानुहुन्छ?
ओ के के खान्छु मैले? मिठा मिठाई, मिठाई होइन, ए एक थोक खान्छु मैले।
मिठाई खानुहुन्छ? यी गर्नु न, के यस्तो कुरा गर्नु नाम।
बिस्कुट खान्छु, रोटी के के जाति खान्छु।
नै रोटी दोकानमा पाइन्छ किनेर।
ए रोटी जस्तो पनि पाइन्छ, बिस्कुट रोटी पाइन्छ, बप्पु रोटी पाइन्छ।
भप्पु भप्पु भनेको के हो ल?
बप्पु रोटी भनेको त डल्ला भएको रोटी।
भप्पु। ल दर्शक वृन्द देख्न सक्नुहुन्छ यहाँ यो आमाले धेरै भाउ खाएको हुनाले उहाँलाई हामीले नर्मल नर्मल क्वेसन सोध्न गएका छौँ। हजुरको नाम के हो?
मेरो नाउँ त्यति
नाउ होइन, नाउ होइन, नाम।
मैले पैसाले चाहिँ मैले भन्छु म।
दर्शकबिन, मैले लगभग एक महिना अगाडि छुट्याएको माउरी अहिले के कसो छ त, अन्डाहरू बच्चाहरू पार्यो कि नै म त्यो हेर्न लागिरहेको छु। र मैले यसभन्दा अगाडिको भ्लगमा यो घरको माउरी छुट्याएको देखाएको थिएँ र त्यही घरको माउरी अहिले हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरीको आवतजावत चाहिँ राम्रै छ र यो सुपर मैले हटाएको छैन, जस्ताको जस्तै छ। र के कसो छ त म हेर्न लागिरहेको छु। हाम्रो कडे भाइ आएको छ। के हो रक्सी खाँदै आएको तिमीले? हँ? अनि कहाँ जाने तिमी? र अब चाहिँ मैले यसको ढक्कन खोलेर हेर्न लागिरहेको छु के कसो छ। र यो क्यामेरा समाउत। र यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु। र अब चाहिँ मैले सुरुमा यो निकाल्छु र मैले यसको बोर्ड निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ माथिको सुपरको पार्ट हो र यसमा अन्डा बच्चाहरू के कसो छ त म त्यो हेर्न लागिरहेको छु। र यो छेउको फ्रेममा चाहिँ बच्चाहरू नहुने हुनाले मैले यता बिचतिरको फ्रेम हेर्न लागिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ सुपरको पार्टको फ्रेम हो र यसमा पुरै यो बच्चाहरू यसरी हालेको रहेछ। र यहाँ देखिराख्नु भएको छ अन्डाहरू पारिसकेको रहेछ। र यो रानी चाहिँ सक्सेस भयो यसबाट बनाएको रानी। र यहाँ देखिराख्नु भएको छ बच्चाहरूको अवस्था एकदमै राम्रो छ। त्यस हुनाले अब ढुक्कसँग यसलाई मैले यही जस्ताको जस्तै राख्न लागिरहेको छु। र यसको यो तलपट्टिको पार्टमा चाहिँ चारवटा छ भने यहाँ माथि पाँचवटा रहेछ यो सुपरको पार्टमा। र मैले यो चाहिँ डमी बोर्डको प्रयोग गरेको छु। र यो बोर्डदेखि यतापट्टि चाहिँ पुरै खाली स्पेस छ। र यहाँ देखिराख्नु भएको छ यहाँदेखि उतापट्टि मात्रै माउरी छ। दर्शकबिन, करिब एक महिना अगाडि मैले छुट्याएको थिएँ र छुट्याएर मैले सिमुन डाँडा लगेको देखाएको थिएँ र यहाँले पक्कै पनि यो भिडियो हेर्नु भएको थियो होला यसभन्दा अगाडिको। र दर्शकबिन, यो माउरी चाहिँ सक्सेस भइसकेको छ, रानी बनाएर पनि अन्डा बच्चाहरू पारिसकेको छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।